हेर्नु त्यहाँ पानी चोको। ल अरे कहिले खोला बोक्छ त ए। अनि निस्क्यो। थैट, खोलै बग्यो होला कसम ल। हेरौँ त्यहाँ चोको पानी। जे हेर त्यही ध्वस्त भयो क्या यहाँ त, कहाँ हो टायरको कहाँ परेको थियो। हेर यस्तो फुट्यो अरे यहाँ माथि। यस्तो प्वाल पऱ्यो। भन्दाखेरि चाहिँ होइन, तिम्रो बाइक राम्रो मेरो भन्दा त।
मेरो।
तिम्रो बाइक राम्रो होइन, यो ढोट्रो बाइक भन्दा त तिम्रो नयाँ। हँ? कहाँ खोला पऱ्यो? मैले ला भने त 5 महिना बाहिरै राखेको भनेर अनि। हेरौँ त्यहाँ पानी बाइकमा यहाँ एयर फिल्टरबाट पानी चोको। नमुनै छ होला ल। ल है गाइसहरू, यस्तै छ। ठिकै डन। हेर अब यहाँ के के। आमामामामा, चोको यहाँ पानी। त्यहाँ पानी चोको।
भगिनीको जङ्गल जङ्गल कुद्छ त होइन यो बाइक होइन?
त्यहाँ केटाहरू चाहिँ तुवा पऱ्यो भने गाइसहरू, इन्जिनबाट मोबिल निस्केला अन्त पानी निस्क्यो त अनि। थैत। ल, धन्न चलाइदिएको भए, बिच बिचमा चलाइदिएको भए फेरि यो फेरि इन्जिन सिज हुन्थ्यो नि, फेरि मैले नचलाइकन राखिदिएका त्यही भएर।
भर्खर यस्तै कसरी लिएर आएको?
बिस्तारै चलाएर आएको नि। चलाउन त चलाएको नि बिच बिचमा नि एक दुई यस्तो त धुन नि नधोइदिने बाइक चलाइदिने नि यस्तो राखिदिने नि।
धन्न इन्जिन गएन चाहिँ मोबिलै भरि यस्तै धमिलो।
धमिलो होइन क्या, पानी क्या हेरौँ न यस्तो हट नि। ल ठिक छ, अब अरू के के भन्ने हो यहाँभित्र यस्तो छ। कता है केही देखिन्न। हल्लाइन हल्लाइ यो बा। ए, बाइकमा छिरेको भन्दा पानी खोलामा छिरेको भन्दा कम छैन गर होइन?
यस्तो ढल्के बनाइदियो त यस्तो।
ढल्काइ ढल्काइ अझै ढल्काइ।
यतापट्टि आऊ अनि तिमी यतापट्टि आऊ।
थैत, हेर्नु त्यहाँ आएर पानी चोको। ल अरे कहिले खोला बोक्छ त ए। थैत, खोलै बग्यो होला कसम ल। हेरौँ त्यहाँ चोको पानी। यो मोबिल नै चुन्छ अझै। यो बाइकलाई त सुताउनु, यसलाई भर यस्तो मुख होइन क्या, यस्तो मुख राख्नु, उल्टो मुख राख्नु पर्ला जस्तो छ यहाँ त भर त।
खानु पानी
त्यही। ल, यसलाई छोरोले बनाएर जान्छ आज बेलुका त, अन्त फेरि जक्खर बनाउँछ फेरि त्यही। ट्याङ्कीमा चाहिँ पानी छिरेको कि छिरेको छैन हेरौँ है त। एयर फिल्टरमा हो क्या, डेन्जर धेरै जमेको थियो, त्यो माथिको ढक्कन खोलिदिएको थिएँ मैले, त्यही भएर। पेट्रोलै छ यहाँ त होइन? पानी त परेर रहन्छ नि ट्याङ्कीमा त। यस्तो होला पेट्रोल चाहिँ। के पऱ्यो त? छैन रहेछ पानी त, पेट्रोलै होला यति त। ट्याङ्की सफा गरिदिउँ न होइन त्यही बेला। कालो त कालो छैन, यो पऱ्यो रहेछ। ल, ट्याङ्कीमा चाहिँ पानी परेको छैन। टुवा। पानीबाट छर्लङ्गै थाहा हुन्छ, पानी छैन ल ट्याङ्कीमा चाहिँ गाइजहरू, खुसीको कुरा त्यो हो। एयर फिल्टर त हेरौँ त्यहाँ त ध्वस्त छ त्यहाँ। यो बा, यो यस्तो लेउला जस्तो भयो यार, त लेउ चिप्लो भयो। यस्तो त भयो अरे, यो नयाँ हालेर आएको, यो फेर्न पर्ने भयो, बिग्रियो, पुरै ध्वस्त भयो। यो पनि बिग्रियो यस्तो पुरै।
यता देखाइन, यता कहाँबाट चुको पानी हो यो? एयर फिल्टरको शान्तिनो त वाटरफल्स हो गाइजहरू, यो झर्ना हो, झर्ना, भाइरल झर्ना होला जस्तो छ यार। ठ्याक बाइकको लुक्स यस्तो छ, हेरौँ त्यहाँ मोबिलभित्र नि पानी परेर बाइकमा सानतिनो मूल फुट्यो गाइजहरू। त्यही हो, बर्खा लगाएपछि त्यस्तै छ गाइजहरू, के गर्नु यस्तै छ, गाह्रो छ, गाह्रो छ।
बर्खा लागेको थियो।
अब यस्तै बाइक बनाएपछि भेट्नुपर्ने हुन्छ। अरू अरू समस्या के के छ देखाउँदै जान्छु है त गाइजहरू। त्यही भएर चाहिँ टाइम टाइममा सर्भिसिङ गर्नुपर्छ, बाइकको चाहिँ केयर गर्नुपर्छ है गाइजहरू। मैले जस्तो लापरवाही चाहिँ नगर्नु होला तपाईँहरू चाहिँ। मैले नै अहिले हो पछिल्लो समय हो यस्तो लापरवाही गरेको, पहिला त गर्दिनँ, अहिले पछिल्लो समय यस्तो लापरवाही गरेको गाइजहरू। अब लापरवाही गरेको नतिजा अब देखिन्छ, अब आफूले भोग्ने, अब बाइक बनाउने अनि घरतिर जाने गाइजहरू, त्यही हो। यस्तो हो बाइकको लुक्स, थोत्रो थोत्रो, अब नयाँ बनाएर जानुपर्छ। ल गाइजहरू, यहाँ जे पर्खी ल गाइज, जे हेरो त्यही भाँच्छ, जे हेरो त्यही बिग्रियो गाइजहरू। चेनिस पकेट हेरो, चेनिस पकेटको हालत यस्तो भयो है। ऊ यहाँ यो फ्ल्यास लाइट त यहाँभित्र छिरिछ र नि, यो लाइट कहाँको लाइट यहाँभित्र छिरिछ। थैत तेरि जे पाइ भयो यार, भद्दा भयो बाइक त। थैत लास्टै लापरवाही भएछ क्या बाइकलाई गाइजहरू। अब लापरवाही गर्नुहुन्न। अब पालो यहाँ बेरिङको आयो गाइजहरू, बेरिङको। अब बेरिङ त हेरौँ पऱ्यो, बेरिङ कस्तो हो बाइकको हालत त। ओहो, हाम्रो छन्ट्याल दादाको इन्ट्री त नसक्नु छ। ठ्याक्कै क्यामेरा अन गरेको छन्ट्याल दादा इन्ट्री भएको, नचिन्ने फोनमा को र भन्ने अझ आमामा, नसक्नु छ छन्ट्याल दादालाई।
म तेरोमा फोन हान्छु, व्यस्त भन्छ यार।
हो र खै तिमीले कसलाई हान्ने रहेछौ र फोन नि त, तरुनीलाई हान्छौ क्या तिमीले? अँ यहाँ हेरौँ न बाइकमा त मूल फुटेको थियो नि अन्त मेरो बाइकमा त अहिले त बर्खा लाग्यो सँगसँगै।
हो,
अनि अलि अघि अब रियाक्सन कस्तो आन्थ्यो छन्ट्याल दादाको हेर्न पाइन्थ्यो यार।
के भएको रहेछ त्यो?
हँ के नि भएको होइन क्या बाइक त?
मैले भर्खरै गाउँबाट आएको त हो, भर्खरै आँदै
कति बेला यस्तो गाउँबाट आएको मान्छे यस्तो हुन्छ, यस्तो चिल्लो ल्याएर सर्लक्कै, अनि बाइक पनि चिल्लै छ ल, केही भएन ल, कहीँ पानीको थोप्ला छैन ल।
आस्ते
हँ ढक अँ फेर्ने
आस्ते बुढो भइयो, त्यहाँ बुढो भइयो, अब खत्रै खत्रै हिँड्ने।
सेन्टर बुस बेरिङ। हँ होन्डा साइन हो क्या ठिक हामीलाई त अब त होइन।
अब खत्रै खत्रै
यिनीहरू लायो यस्तो जङ्की जङ्की बाइकहरू त अब हामी त बुढो भइयो गाइजहरू, बुढो साह्रै बुढो, बाइक पनि बुढो भएर है के हो खै, बाइक फेर भनेको हो कि मनले के हो बुढो भयो जस्तो ला।
हामी बुढो भइयो त अब।
बुढो भयो बुढो भयो ल। सेन्टर बुस ढक भएर चाहिँ सेन्टर बुस फेरिन्छ। अब बेरिङ कस्तो छ त नि यो बेरिङ?
यो हटाएको ठिक छ, यो हबको बेरिङ।
यो हबको बेरिङ छैन ठिक, हबको बेरिङ ठिक छैन र गाइजहरू। ल छन्ट्याल दादाको बाइक यहाँ छ। छन्ट्याल दादा बाइक बेच्ने होइन, मलाई बेच्दैन न बाइक। हँ
मेरो चढ्ने होला कि एउटा।
एउटा छ। ल गाइजहरू यस्तै छ है, यस्तो यस्तो रमाइलो पार्टमा भेट्नुपर्ने हुन्छ। छन्ट्याल दादा आइसकेको छ, अब गफ गफ गरिदिन्छ हामी, त्यही हो। निसिप भाइले लगाउने बाइक डिस्प्याच फेर भनेको रे निसिप भाइलाई, के हो निसिप भाइ यस्तो
हेर त यार, डिस्प्याचको त हालत यो घाँटी नै खाएर अझ यहाँ कहाँ पुगिसक्यो त?
डिस्प्याचको हालत छैन यहाँ त, त्यो हुने त्यो उस सिमेटै छैन अनि।
यसो बाटोमा दरबाङ गएर फेर्नुपर्ने हो क्या?
हँ
दरबाङ आएर कि दरबाङ गएर फेरे भए?
कहाँको दरबाङ हो र उस होला नि बुर्तिबाङ।
ए बुर्तिबाङ, बुर्तिबाङ बाटोमा त फेर्नै पर्छ क्या डिस्प्याच त।
त्यही गाइजहरू यहाँ
यहाँ त नयाँ हाल्दा पठाइदिएको सोल्टीले त, अनि अपडाउन हान्दिएको त यसले अपडाउन लास्ट त्यहाँ त फेरि लास्टै उस नि त।
छन्ट्याल दा अपडाउन रे यसले बुर्तिबाङमा हिलो पानीले त छिटो खान्छ नि डिस्प्याच त। छन्ट्याल दादाले यहाँ आफै आफ्नो डिस्प्याच फेरिदिएछन्। यत्तिको भएपछि त अनि भइहाल्यो त अनि, यत्तिको भएपछि बाइक सर्भिसिङ गर्न ग्यारेज धाइराख्नु पर्दैन। तर मैले सिक्दैछु यहाँ छन्ट्याल दादाबाट केही कुराहरू। त्यहाँ लैसक्यो हातमा, अब के गर्छन् अब त्यो त यिनले सिकाउँछन् हामीलाई लगाइजहरू।
भगवान् जाने।
यस्तै छ है, डिस्प्याच फेर्ने काम चलाबाट सिकाउँदैछन् छन्ट्याल दादाको ग्यारेजमा है हामी गाइजहरू आज। जे हेरो त्यही ध्वस्त भयो क्या यहाँ त, कहाँ हो टायरको कहाँ पऱ्यो थियो अरे, यस्तो फुट्यो अरे यहीँबाट, यस्तो पार पऱ्यो।
बितेको घाम पानी खाइदियो।
घाम पनि लगाइदिन्छ होइन। तिम्रो बाइक राम्रो मेरोभन्दा त, तिम्रो बाइक राम्रो होइन, यो ठोट्रो बाइकभन्दा त तिम्रो नयाँ, तिम्रो न्यु हिँड्छ, मेरो त हिँड्नै हिँड्दैन त।
मेरो मेरो
अनि लगाइजहरू टायर पनि फेर्छ मलाई, अब के गर्ने त, जे हेरो त्यही बिग्रियो त। अनि त्यही भएर तिमीले यस्तो बेला बेलामा बनाउनु पर्ने रहेछ क्या।
बनाउनु
लगाइछ यस्तै छ है है।
त्यो चिरिरहेको नि हामी भनेको यस्तो।
अनि किन अब यति भएर ढ्याक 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 गरिदिएको मेरो बाइक। लगाइछ। अझ हाम्रो कामै काम छ, हाम्रो अझ बाल पानी फाल्न जानु हो, हामीलाई बाइक चाहिएको हो। छन्डाल डाँडा जान्छु भने होइन, अब छन्डाल डाँडालाई अहिले फोन हान्ने होला। पहिला चाहिँ मैले के को हालेर रहेछु, यो ग्रिप हो र होइन, यो अर्कै हो क्या, नेपाली कम्पनीको भन्ने हालेको हो।
यो रोगी
अनि काम हुन्न रहेछ एक वर्षमा ध्वस्त। त्यही भएर नेपाली ब्रान्ड नो।
हात्ती
एमआरएफ कुन ब्रान्डको हो?
ए जापान जापान
जापानिज कि इन्डियन हो? इन्डियन हो क्या एमआरएफ। तिमीलाई पनि थाहा रहन्छ बाइक चढ्ने भएर नि त्यसै अँ भन्छौ तिमी नि। ल इन्डियन कम्पनीको हाल्दैछौँ। अब कतिको पछाडिको त एमआरएफै छ अरे, अब अगाडि नै एमआरएफ हुने भयो। अब देखि चाहिएका बाइक त बनाउनु पऱ्यो नि त गाइजहरू, के गर्ने अब यस्तै छ दुखेको जिन्दगी, एउटा खुट्टा हाल्दा हाल्दै अर्को खुट्टा आउनु गाह्रो गाह्रो।
अलिक दिनमा यो भन्छ मेरो ठिक छ बरु।
तिम्रो राम्रो क्या, तिम्रो हिँड्ने बाइक बरु अहिले एकछिनपछि फेरि मेरो नि हिँड्छ नि, फेरि भाले भएर निस्किन्छ तिम्रो पोथी।
पछि
ल गाइजहरू यस्तै छ है, यहाँ बन्दैछ हेरौँ त। ल अहिले आउँछु म फोन हानेर। यस्तो छ है ल गाइजहरू, ढोस्त ढोस्त ढोस्त, बाल फाल्लिङ बाल फाल्लिङ कलिङ कलिङ हिही सही हुने रहेछ उता ऐनामा देखिन्छ।
के छ दाइ?
ठिक छ।
ठिक छ?
बाल फालौँ भनेको र अघि नै आउनु भनेको के के गर्दा गर्दै बल्ल भयो यार।
तर पूछत नहीं तो कटवाई न त।
हो लगाइछ अब बाल फाल्नु पर्ने हुन्छ। तपाईँलाई यता पिके भाइले फाल्दै हो।
पूछत नहीं बाल काटने हिंदी हम और हमरा खोजे
लगाइछ त्यो बालसाल फाल्छौँ, बाइक ग्यारेजमा बनाउनु दिने गाइजहरू। त्यसपछि अब के के हुन्छ भेट्दै गरौँ ल। खोका भएछ अरे छोरो, खोका ह्यान्डसम भएछ अरे दारी कपाल झरेपछि त। लगाइछ र अब निस्किन्छ छोरो, सिधै ग्यारेजमा गएर भेट्नु पर्ने हुन्छ। अब कस्तो देखिएको भन्नुहोस्। पिके भाइ खै त्यहाँ आम्मा पिके भाइको लुक्स किन खतरा यार। चस्मा किन्ने होइन, चस्मा उता माथिको चस्माले त कालो। ट्राई गरौँ, अँ ट्राई गरौँ न। आम्मामामामामामा मार्केट गयो क्या।
कति भयो? दुईजना
लुक्स कस्तो देखियो। तर मेरो चस्मा छ अहिले ग्यारेजमा, म ग्यारेजमा गएपछि भेटाउँछु। चस्मा त मेरो छ, तर यो चस्मा कस्तो देखियो भिडियो हेरेपछि अर्को चाहिँ त्यहाँबाट किन्नु पर्ला जस्तो। त त्यति राम्रो देखिएन मलाई, अन्डला जस्तो देखिरहेको छ। त्यो ग्यारेजमा गएर भेटौँला।
त्यस्तो
ल है त्यो गाइजहरू, यहाँ पिके भाइले चाहिँ यो नयाँ हो भन्दै यो चाहिँ ढोको भएर यो पहिला पुरानो यहाँ माटो लागेको भएर पुरानो देखिएको कहाँ, ढोसी त नयाँ हो कहाँ है पो ठोट्रो। अब त यहाँ हेर्न अहिले नयाँ बन्छ नि यो बाइक बन्दैछ त अनि। ल है गाइजहरू, पाल साल फालियो, पाल फालेर आउँदा बाइकको नयाँ टायर आम्मामामामामा नयाँ, अब त दुईतिरै लड्किने भएन, अब त ग्रिप मिठो दिने भयो। ल है गाइजहरू, छाप्रोभित्र लगाएर राख्छु त्यो गाइजहरू।
अब लगेर छाप्रो राख्छु।
अब चाहिँ हामी यहाँ बाइक साइक रेडी हुँदैछ, अब लगभग भइसक्यो।
भयो लेखा गरेन अब।
लेग गार्ड टाइट गरेको, लेग गार्डको not tight गर्न ह। अनि फेरि के भन्छ अरे त्यो नट एउटा दुइटा नट नि छैन होला, त्यो हालिदिनु पऱ्यो। अरू भन्ने कुरा ठिक छ ल, त्यही हो भन्दै अब सिधै हामी अब बाइक बनाइन्छ अनि बाइक साइक धोइन्छ अनि खाजा खाने बेलामा भेट्नुपर्ने हुन्छ त्यो गाइजहरू। त्यही हो आज चाहिँ जे होस् त्यस्तै हो, ग्यारेजमा आएपछि जहिले ढिला हुन्छ त्यही हो।
अनि स्टिकर टाँस्नु जहिले।
स्टिकर हाउसमा गरे स्टिकर लेखाउँ गरे होइन, भेट्ने त बच्चा कुचुक पारेको खोल्दै स्टिकर हाउसमा गरे ल अक्राम बक्राम लिएको हौँ, अर्को भिडियोमा देखाउँछु गाइजहरू यो स्टिकर टालेको चाहिँ। पेट्रोल हालेको साइको, पेट्रोल हालेको सफा गरेको भन यहाँ यस्तो अहिले कस्तो थियो घर त कालो भयो गाइजहरू। अब त बाइक मक्खन हुन्छ नि फेरि, बनाउँदैछ नि त्यो छोरोले। यहाँ पेट्रोलले यो गाइजहरू, पेट्रोलले धुने भनेर होइन, त्यो बाइक बन्दैछ है, बन्दैछ। बिल है गाइजहरू, ल गाइजहरू बिल यति आएको हो। अब बिल तिर्ने अनि हिँड्नुपर्ने हुन्छ है। यस्तो छ बल्ल बाइक त कालो लुक्स आउँदैछ। अब ढोसी अब बल्ल जक्खट देखिन्छ बाइकको चाहिँ। त्यही हो, सब कामहरू सक्यो। अब यता ढक्कन लाउने, उता ढक्कन लाउने, अनि त्यसपछि यो चेन कभर भाँचिएको थियो क्या मेरो, यति भाँचिएको थियो, यति भाँचिएको थियो, यति भाँचेर वेल्डिङ गर्न नै मिल्थ्यो, त्यही पनि नयाँ हालिदिउँ भनेर क्या, यो चेनलाई सेफ्टी गर्छ भनेर फेरि नयाँ हालिदिएको गाइजहरू। त्यही हो, बाइक चाहिँ जक्खट भयो, अब लेगगार्डमा नट हालिन्छ। त्यही हो गाइजहरू होइन। बाइक चाहिँ तपाईँहरूले चाहिँ यस्तो गरेर लापरवाही चाहिँ नछोड्नु होला मैले जस्तो भन्न चाहन्छु होइन। होइन बहिनी, होइन? तिम्रो नाम के हो?
रश्मि।
रश्मि हो? कतिमा पढ्छौ नि?
म 1।
वा ल है, ठिक छ ल। बहिनी नि आएन हाम्रो बाइक बनाएको हेर्न। त्यही हो, त्यही हो भन्दै तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर माया देखाइदिनु होला भन्दै त्यही हो। अब चाहिँ हामी सिधै छन्ट्याल डाँडाको होटेलमा गएर भेट्नेछौँ। यताखेरि चक्लेटी बोय। ल है गाइजहरू, फाइनल्ली बाइक चाहिँ यस्तो भयो, रात परेको छ, केही देखाउन पाइएन। त्यही यहाँ यहाँ बसेको छ। त्यो गाइजहरू होइन, त्यही हो। त्यही भन्दै आज बाइक बनाएको भिडियोलाई नि यहीँ एन्ड गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी खाजा खान गइन्छ होला सायद उता छन्ट्याल डाँडाको होटेलमा। त्यही हो, रात परेको छ, अब खाजासाजा खाइन्छ, पानी परेको पनि छ। अब खाजासाजा खाएर घरतिर टाप हान्नुपर्ने हुन्छ।